अतिविषालु गोमन सर्पको डसाईबाट प्रभावित मोरङ कानेपोखरी 6 की 28 वर्षीय प्रमिला खत्रीले पुनर्जीवन पाउनु भएको छ। सवारी साधनको अभाव र सडकको दुरावस्थाका कारण ढिला भई अचेत अवस्थामा सर्पदंश केन्द्रमा पुर्याइएकी खत्रीले उपचारपछि पुनर्जीवन पाउनु भएको हो।
यही जेठ 9 गते अपराह्न 2:15 बजेतिर आफ्नै घरमा बसिरहेको अवस्थामा प्रमिला खत्रीको हातमा दुईवटा डोबबाट रगत बगेको साथै नजिकै सर्प देखिएपछि शङ्का लागि सवारी साधन खोजेर सर्पदंश केन्द्र दमकमा ल्याइएको प्रमिलाका ससुरा सूर्यबहादुर खत्रीले जानकारी दिनुभयो।
साधनहरू खोज्दै आइयो। अनि अटोबाट हतार हतार माथि ल्याउँदाखेरि र राजमार्ग स्थित आउँदाखेरि त्यहाँ बाइकबाट चाहिँ यता आइयो। बाइकमा त ठाउँ ठाउँमा अब त्यस्तै हो, यो के भन्छ हजुर, एसियन हाइवेमा चाहिँ अब कहीँ कहीँ जाम भयो, त्यसमा जाममा अलिकति ढिलो भयो। त्यसो हुनाले हतार हतार गर्दाखेरि यहाँ 3 बजीतिर आइपुगेपछि अनि उर्लाबारीतिर आइपुग्दाखेरि बेहोस अवस्थामै ल्याइयो। यहाँनिर पुरा बेहोस नै भन्दा पनि हुन्छ। अनि यहाँ निकै अवस्था नाजुक नै थियो।
अर्धचेतन अवस्थामा ल्याइ पुर्याइएकी बिरामीलाई कृत्रिम तरिकाले फोक्सो सक्रिय गराई 3 घण्टा लामो प्रयासपछि बचाउन सफल भएको रेडक्रस सोसाइटी उपशाखा दमकले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रका सिनियर प्राविधिक खेमचन्द्र अधिकारीको भनाइ छ।
समयमा आउने बिरामीहरूको सबैको उपचार राम्रोसँग सफल भइरहेको छ। अब कोही कोही आउने क्रममा कुनै कारणवश ढिलो आउनुहुन्छ, त्यस्तो अवस्थामा कहिलेकाहीँ हामीले बिरामीलाई भेन्टिलेटरको लागि यहाँ ढिलो आएको हुनाले उपचार प्रक्रियामा भेन्टिलेटरको सपोर्ट चाहिने अवस्था भयो भने त्यसको लागि पनि हामीले अन्यत्र पठाउनु पर्ने अवस्था पनि भएको छ। अन्यथा समयमा आउने बिरामीहरू सबैको राम्रोसँग उपचार भइरहेको छ। भर्खरै पनि हिजो मात्रै बिहान एउटा बिरामी हजुरले पनि हेर्नुभयो, गोमन सर्पले टोकेर आउनुभएको थियो, अलिकति ढिलै अवस्थामा आउनुभएको थियो र पनि उहाँलाई हामीले उपचार गर्दा गर्दै चाहिँ उहाँको चाहिँ श्वास प्रश्वास बन्द भएर सास फेर्न नसक्ने अवस्थामा पुगे पछाडि हामीले चाहिँ उहाँको फोक्सोसम्म एउटा इटी ट्युब भन्छ, त्यो इन्ट्युबेसन प्रविधिबाट उहाँलाई चाहिँ इन्ट्युबेट गरेर चाहिँ कृत्रिम श्वास प्रश्वासको माध्यमबाट करिब 3 घन्टा लामो समयसम्म कृत्रिम श्वास प्रश्वास चाहिँ हामीले फेराए पछाडि उहाँलाई फेरि हामीले बचाउन सफल भएका छौँ।
विषालु गोमन सर्प नै हो भन्ने बिरामीका परिवारले किटान गरेको र बिरामी पनि बेहोस अवस्थामा भए पनि सोही अनुसारको उपचार गर्न सहजता भएको प्राविधिक अधिकारीको भनाइ छ। लक्षण हेरेर सामान्यतया बिरामीलाई डिस्चार्ज गरिने भए तापनि गम्भीर प्रकृतिका बिरामीलाई केही दिन राखेर थप उपचार गरिने अधिकारीको भनाइ छ। खत्रीको अवस्था ज्यादै नाजुक भएको कृत्रिम तरिकाले फोक्सो सक्रिय गराई लामो प्रयासपछि बचाउन सफल भएकाले अझै बिरामीको अवस्था हेरेर मात्र डिस्चार्ज गरिने अधिकारीले जानकारी दिनुभयो।